केपी ओलीसँग मैले कहाँ गएर संवाद गर्नुपर्छ? खुल्ला मञ्चमा गएर गर्नुपर्छ कि तिनको सिंहदरबारमा गएर गर्नुपर्छ कि बालुवाटारमा गएर गर्नुपर्छ कि तिनको बालकोटको बादलीमा गएर मैले चाहिँ तिनीसँग बहस गर्नुपर्छ? म तयार छु। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लाग्दाखेरि राजीनामा दिनु पर्दैन। खड्ग प्रसाद ओलीले अब हतकडी लाउन तयार भए हुन्छ, बरु मलाई मारिदेऊ, तर म जिउँदो रहेँ भने नि यी देशद्रोही भ्रष्ट तस्करहरूलाई मैले बाँकी राख्नेवाला छैन। तपाईँहरूको कार्यालय बन्द गरिदिन्छु भने ठुलो कुरा गर्ने, तपाईँ कार्यालय भोलि उठाइन्छ भने म के सोचेको तपाईँले मलाई?
तथ्यमा बोल्नुहोस् है, तथ्यमा बोल्नुहोस्।
परमार्थ गरेर म देशै छोड्छु, नागरिकता छोड्छु भन्छ। तेरा जिउ गर्छ तँलाई, हँ? इस नाप्यो, के नाप्यो, हँ? राजनीतिक प्रतिशोध के हो? राजनीतिक प्रतिशोध भने हामी
सहकारी ठगसग मलाई थाहा छैन, त्यो अदालतमा विचाराधीन विषय अदालतलाई छोडिदिनु न तपाईँ।
को हो त तपाईँ? अनि चलाउनु न त, कुरो रवि लामिछाने कुरा गर्ने तपाईँ, हँ? को हो तपाईँ?
तपाईँले जे चाहे मैले त्यही सोधिदिन पर्ने तपाईँलाई।
होइन, भएको कुरा सुन्नुहोस् न, नभए बन्द गर्नुहोस् तपाईँ कार्यक्रम।
तपाईँलाई चाहिँ कसले परिचालन गर भन्नुहोस्। नेताहरू के भन्दै हुनुहुन्छ भने
सुन्नुहोस् तपाईँ यहाँ, तपाईँ चुप लाग्नुहोस्। नैतिकताको आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ। किन लग्यौ त केपी ओली? त्यो स्वामी त किन ल्याउ त तिमीले? एउटै प्लेनमा किन लग्यौ? एउटै कार्यक्रममा लिस्टमा नाम किन आयो तिम्रो? ए तैँले त केपी ओलीलाई मुद्दा हालेछस् भाइ, तँलाई पनि जेल हाल्छ भन्थे। ए हालेर देखा केपी ओली सरकार, दलाल सरकारको दम छ भने युवराज सबलको हातमा हतकडी लाएर देखाऊ। बिना उजुरी दर्ता, बिना प्रमाण मैले कसैको चरित्र हत्या गरेको छैन। उखान टुक्का हान्ने, गिरीबन्धु झुम झुम खाने गिरीबन्धुको एउटा मतियार। मलाई त मेरो घरमा कसले अब 73 लाख रुपियाँ लिएर राख्दैछ भन्छ। ए भाइ, हाम्रो घरमा त कसैले 1 रुपियाँ लिएर राखिदिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कमिसन खाने आरजु राणा जस्ता मान्छेहरू, कैलालीको टिकापुरको जग्गा झ्याम झ्याम खाने आरजु राणा जस्तो भ्रष्ट महिला यो देशको परराष्ट्र मन्त्री छ। म कहाँ ल्यायो भने भोलि गोकुल बास्कोटालाई मैले ठेउराउँछु। राजीनामा दिँदैमा सर्लक्क भइहाल्छ। प्रधानमन्त्रीकै विरुद्धमा पनि मानव तस्करीका मुद्दा हालेको छु मैले हिजो। म एकचोटि यिनलाई सोध्छु म है, म एकचोटि सोध्छु किन तपाईँको कार्यक्रममा आइसकेपछि हावाहुरी कुराहरू मैले गर्दिनँ कहिले पनि, होइन?
प्लिज।
37। अहिले हजुर भूमि समस्या समाधान आयोग कास्कीको अध्यक्ष हुनुहुन्छ।
काशीको अध्यक्ष बोल्दैछु।
खेमबहादुर पुन भन्नेसँग चाहिँ 25 लाख मागिया रहेछ। अब उहाँ त्यही त होइन होइन, मेरो कुरा सुन्नु, मन्त्रीले मागेको रहेछन् अनि उहाँलाई 25 लाख माग्दाखेरि नदिँदा उहाँको भएन।
मैले मागेको होइन क्या, को कोले मागेको कि मागेको मलाई थाहा छैन।
अब तपाईँको नियुक्ति भएछ, तपाईँले कति लाख बुझाउनु भयो मन्त्रीलाई?
मैले कसैलाई एक रुपियाँ पनि बुझाएन, मैले कसैलाई एक रुपियाँ बुझाउनु पनि छैन।
अनि उहाँको बेडमै 73 लाख रुपियाँ भेटिएको विषय त छ नि त, तपाईँले यो हेर्नुभएको छैन? उहाँले स्वीकार गरिसक्नुभयो त।
मलाई थाहा छैन।
तपाईँको विरुद्धमा तपाईँ अध्यक्ष हुन अयोग्य भन्दै म आफैले पनि तपाईँलाई चाहिँ उजुरी हालेको थिएँ, तपाईँलाई यादै होला होइन?
जुन 11 गते तपाईँले प्रधानमन्त्री कार्यालयमा समेत।